जागिरे मानसिकता सयौँ वर्षदेखि बन्दै आयो, यसलाई चेन्ज गरेर उत्पादन र उद्योगसँग जोड्नुपर्छ। अब विदेशबाट कमाएर आएको रेमिटेन्सलाई राष्ट्रिय लगानीमा चाहिँ लिएर जानुपर्छ भन्ने खालका कुराहरू चाहिँ जोड्न खोज्दाखेरि अब तपाईँको बिचमै काटिने गरेको थियो कि भने नेपालको इकोनोमी सिस्टम नै जुन खालको थौट छ नि, स्कुल अफ थौट इकोनोमी सिस्टमबाट होइन, त्यो नै हाम्रो गलत छ। हाम्रो स्कुल अफ थौट, अर्थव्यवस्थाको स्कुल अफ थौट नै राम्रो छैन। हाम्रो व्यक्तिगत अर्थव्यवस्थाको के तपाईँको यो भने होइन कि मैले राज्यको अर्थव्यवस्थाको कुरा छोडिदिनुहोस्, राज्यको अर्थव्यवस्था
होइन, सही भन्नुभयो, सही भन्नुभयो। मेरो त्यति हो कुरा एकदम। योमा तपाईँहरूमा एकदम टु the point हो यो। कुनै राजनीतिक व्यवस्थाले देश चल्ने होइन क्या, अर्थव्यवस्थाले हो। त्यो सही भन्नुभयो, त्यो सही हो, त्यो ठिक छ।
स्कुल अफ थौट नै ठिक छैन हाम्रो। हाम्रो स्कुल अफ थौट नै तपाईँको चाहिँ जागिर खाने हो भन्ने छ यार, हिजोदेखि नै त्यही बन्दै आयो।
हो।
अब त्यसलाई चेन्ज गरौँ। अब त्यसलाई चेन्ज गर्नुको लागि रासोपा तयार हुनुपर्छ, राप्रपा तयार हुनुपर्छ, नयाँ भनेकाले तयार हुनुपर्छ, माओवादी तयार हुनुपर्छ, एमाले काङ्ग्रेस पनि तयार हुनुपर्छ, सब तयार हुनुपर्छ। नत्र भने देश म गफै मात्र गर्ने हो, सबैले गफै मात्र गरेर भाषण मात्र गरेर हुँदैन भन्ने खालको कुरा हो। हर्क साम्पाङका जस्तो गरेर पनि धर्म पो श्रमदान गर्न सक्ने त्यति धेरै अलिअलि पैसा भएका जागिर खाएर चाहिँ तपाईँ रिटायर भएर आएका मान्छेहरू छन् र त्यहाँ सम्भव भयो। एउटा लेबर नै लेबर भएको गाउँमा चाहिँ दिनभरि काम गरेर बेलुका खानुपर्छ, त्यसले कहाँ गएर श्रमदान गर्न सक्छ बिचरा, सम्भव छैन नि।
आरएसपी गण्डकी, आरएसपी गण्डकी, यहाँ भर्खर माथि भगवान भण्डारीजी आउनु भएको रहेछ फुलमा भमरा आउँदैछ र निर्माया माया
ए नमस्ते दाइ।
ल भगवान दाजी एउटा गीत गाइदिनुहोस् पहिला सबैले।
भन्नुभएको। खुबै सुनेको गीत हो, मैले यसो हेरेँ होइन, हेरेको हो है जस्तो लाग्यो।
हजुर हजुर सबैलाई नमस्कार छ है सबैलाई।
अब होला जस्तो लाग्यो।
सर्वप्रथम भगवान दाईलाई सबैले फलो गरौँ साथीहरू, सबै 456 जना छौँ, भगवान दाईलाई सबैले फलो गरौँ साथी हो।
होइन, म निकै सुन्थेँ क्या उहाँको गीत पहिला, एकदम धेरै सुन्थेँ।
ल भगवान दाईले पहिला सबैले फलो गर्ने,
हजुर
होइन, फलो पुगेको छ मलाई उहाँको।
अनि भगवान दाईले पनि पुगे पनि साथी हो नि।
74,000 फलो छ हाम्रो बरु यहाँ 1,16,000को आइडी ब्यान भएर भर्खरै यो सुरु गरेको छ, 15 दिन भयो। यसलाई चाहिँ फलो गर्नु सबैजना भगवान दाइले पछि आयो।
ल सबैजनाले, मैले पनि गरेँ भगवान दाई, म आरएसपी गण्डकीले पनि गरेको छु।
हजुर हजुर सबैलाई म सबैलाई फलो ब्याक दिन्छु, सबैलाई नमस्कार छ है। अनि म यहाँ हजुरहरूको कुरा सुन्दा सुन्दै रमाइलो लाग्यो अनि जोडिन मन लाग्यो होइन।
हजुर।
अनि के अरे हाम्रो सरको कुराहरू मैले जस्तो होस् सरको कुराहरू मैले एकदमै हेरिरहेको हुन्छु सामाजिक सञ्जालमा, एकदमै सान्दर्भिक कुरा गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। अनि हजुरको उसमा चाहिँ मैले अहिले सबैजनालाई एकदमै सान्दर्भिक कुराहरू गरेको सुनेर अनि जोडिन मन लाग्यो। खासमा म अफिसतिरै थिएँ, तैपनि थोरै समय भए पनि जोडिहाल्छु भनेर अनि रिक्वेस्ट पठाएको, एक्सेप्ट पनि गरिहाल्नुभयो।
मैले
सबैलाई एकदमै सबैलाई हार्दिक नमन छ। Thank you so much हजुरलाई जोडिदिनु भएकोमा। तर्क वितर्क हुन्छ नै होइन, नेपालको राजनीतिले नै हामीलाई तर्क वितर्क गर्ने बनाएको हो।
सही हो,
तर हामी पहिला के थियौँ, अहिले के छौँ, अनि हामी किन हरेक घरबाट नेपालीहरू विदेश छौँ, म पनि विदेश छु अहिले होइन। यो सबै कुराहरू अनि नेपालको अवस्था के त्यही हुनुपर्ने हो त, त्यही अवस्थै हुनुपर्ने हो अहिले कि के कारणले त्योभन्दा माथि जान सकेन, त्यो सबै कुरा विचार विश्लेषण गरेर नै हामी तर्क वितर्क गर्दा राम्रो हुन्छ होइन।
सही हो।
सामान्यतया हाम्रो के बानी छ भने एउटालाई समर्थन गरेपछि, मानौँ मैले केपी ओलीलाई समर्थन गरेँ भने उनले जे गरे पनि ढाकछोप यताबाट हुन्छ कि उताबाट हुन्छ कि ढाकछोप गर्नै पर्ने र केही न केही कतै न कतैबाट त्यसको समर्थन गरेर अरूको विरोध गर्नुपर्ने। अनि शेरबहादुरको सपोर्ट गरेको छु भने कतै न कतै जति नै गल्ती भए पनि, शेरबहादुर देउवाले जति नै ठुलो अपराध गरे पनि, जे गरे पनि त्यो कतै न कतै होइन खै प्रमाण भेटिया छैन, जान त मुद्दा हाल भने त्यो नेपालको कानुनमा गएर मुद्दा हाल अथवा त्यस्ता तर्कले काम गर्दैन हेर्नु है। जसले जे भने पनि मैले त्यो सुनिरहेको छु, हाम्रो राज्यले पनि अलिकति विमति जस्तो देखाउनु भएको थियो, उहाँको पनि कुराहरू ठिक छ, तर्क छ, तर केही न केही कतै न कतै त्यो रासोपाप्रति अलिकति रुष्ट हो कि भन्ने कतै न कतै उसोबाट देखिन्छ होइन। त्यही भएर रासोपाप्रति अथवा काङ्ग्रेसप्रति, एमालेप्रति कसैसित त्यो भन्दा पनि हामी ठिक बोलिरहेछौँ कि छैनौँ होइन। अहिले केपी ओलीलाई म गलत छु भन्ने त थाहा छ नि, थाहा छैन र नभएर हो र, तर उसले म ठिक छु भनिरहेको हुन्छन्। त्यसरी हामीले नभन्नु, किनभने उनीहरू चाहिँ त्यो ठाउँमा पुगेर त्यही वितण्डा मचाएर त्यही काम गरेर पुगेका हुन्। हामी त्यो गरेका छैनौँ, आफूले मेहनत गरेर खान्छौँ। त्यस कारणले एउटाको समर्थन गरौँ, गर्नै पर्छ होइन। जहाँ पनि अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्दा त हामीले सपोर्ट गर्छौँ कसै न कसैको भने नेपालको राजनीतिक दल हो, कतै न कतै आस्था हुन्छ। तर आस्था हुने बित्तिकै त्यसले जति नै नराम्रो गर्दा पनि कतै न कतैबाट ढल्किरहने चाहिँ यो हाम्रो प्रथा चाहिँ हामीले त्याग्नुपर्छ कि।
त्यो चाहिँ त्याग्न सकिएन भने देश बन्छ भनेर आश नगरे हुन्छ। त्यही भएर म यहाँहरूलाई अहिले पनि म के भन्छु भने म आफ्नो परिचय दिँदाखेरि एमालेको बेसरी गीत गाएर हिँडेको मान्छे हो। पूर्व मेचीदेखि महाकालीसम्म, केपी ओलीको घरदेखि झलनाथ खनालको घरसम्म जहाँ जहाँ पुग्नुपर्छ म एमालेको गीत गाएर मजाले हिँडेको मान्छे हुँ। र एकदमै एमालेको समर्थन गर्न मन लाग्थ्यो, राम्रो गर्छ भन्ने जस्तो पनि लाग्थ्यो। मनमोहन अधिकारीको पालामा राम्रो गरेको पनि हो। केपी ओलीका सपनाहरू बेसरी राम्रा थिए होइन, त्यो कारणले पनि म ओ ठिक छ ठिक छ भने। तर त्यो सपना बाँड्नलाई त धेरै सजिलो रहेछ। मैले पनि जति पनि भन्न सक्छु, पुरै मैले युद्ध गरेर भारत नै हाम्रो नेपालमा गाभिदिन्छु भन्न पनि सक्छु, नेपालबाट एउटा के अरे पुल हालेर म मङ्गल ग्रहमा पुर्याइदिन्छु भन्न पनि सक्छु। कति पत्याउने कति नपत्याउने, कति काम भयो कति भएन भन्ने कुराले चाहिँ मुख्य त्यो भूमिका खेल्दो रहेछ, हामीलाई असर पार्ने त्यही कुराले। त्यस कारणले म चाहिँ के भन्छु भने मैले चाहिँ अहिले एमाले मैले अब कहिल्यै पनि मैले फर्केर नहेर्ने गरी छोडेको छु। सबैलाई थाहा छ मैले ढाँटेको होइन, म एमाले पनि गीत गाएर मजाले एमालेको गीत गाएर हिँडेर उ गरेको मान्छे। तर देश त्यति नराम्ररी बिगार्ने, त्यति भ्रष्टाचार गर्ने, त्यति ध्वस्त पार्ने, अनि त्यो अहिले पनि काण्डहरू मचिरहेछ, घुसकाण्ड देखिरहेछ, त्यहीँ चाहिँ 78 लाखको अनि स्पेन गएको साथीहरू बसिरहेछन् त्यहाँ 10 जना जागिर लगाइदिनु भनेर खोज्दै हिँडेको त्यहाँ मुक्त गुरुङ दाइ कहाँ, त्यहाँ मैले पनि कुरा गरेको थिएँ होइन। त्यही भएर यस्ता कुराहरूमा हामीले जे गरे पनि ठिक छ ठिक छ। अब आज मैले केही लेखेँ भने, यो कुरा लेखेँ भने तल आएर यति गाली गर्छन् नि त्यो एमाले केपीका मान्छेहरू। तर म पनि हिजो केपीकै थिएँ कि। मैले के जोड्न खोजेको भने आज समर्थन गर्यो, भोलि पनि त्यसैको, पर्सि पनि त्यसैको, जे गर्दा पनि त्यसैको भनेपछि देश बन्छ भनेर हामीले आश नगरे हुन्छ। हामी यसरी नै विदेशीको गुलाम नै हुने हो, नोकरी नै गर्ने हो, अनि त्यसको चाकडी नै गर्ने हो, अलिकति खान पाए ठिकै छ, नपाए पनि ठिकै छ भनेर त्यसको पछि पछि हिँड्ने भने देश बन्दैन। हेर्नु ल अहिले पछि पछि आउने नयाँ पार्टीले देश बनाउँछ नै भन्ने ग्यारेन्टी त छैन, तर यति यति नराम्रो चाहिँ गर्दैन भन्ने विश्वास छ। र यति भ्रष्टाचार, यति ध्वस्त पार्ने गरी जस्तो देशैलाई कङ्गाल बनाउने गरी काम चाहिँ गर्दैन भन्ने चाहिँ विश्वास छ। किनभने सबै नयाँ छन्, जोस जाँगरका छन्, आफूले काम गरेर खाने छन्, त्यो धरातलबाट त्यो विरासतबाट आएका होइनन्, त्यो चोर्ने, डकैती गर्ने, कसैलाई मार्ने, के गर्ने गरेर जेल पढे त्यो विरासतबाट आएका कोही पनि छैन। यहाँ एउटा आरोप लगाइयो, आरोप प्रमाणित हुन सकेका छैन। कसै कसैलाई केही नै कहिले के भनेर कहिले के भनेर एउटा ट्राभल एन्ड टुर्सलाई त त्यो तैँले बिजनेस गर्न पाउनुहोस् भन्ने सम्मको वातावरण बनाइसके। त्यस कारणले हामी चाहिँ अलिकति चेन्ज हुन जरुरी छ, हामीले हामीलाई नै चेन्ज गर्नुपर्छ। त्यो कारणले म पनि चेन्ज अलिक धेरै बोलेँ है, सरी।
बाबा फोन भयो एकछिन।
हजुर हजुर, केही बोल्न लाग्नु पर्ने, अब म सिधै हाल्छु।
अब एउटा नयाँ गीत लेख्नु पर्यो, सबै नयाँ मिलेर घर जाऊ
हुन्छ, हस् हस्, म त्यो
होइन होइन होइन
भनेर एउटा नयाँ गीत लेख्नु पर्यो मेरो दाइ।
सोध्दैछु म
एकछिन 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 एकछिन, होइन अब एकछिन सर, तपाईँको कुराले फेरि हिजोको ती दिन स्ट्रगल पिरियडहरूमा मलाई पठाइदिइसकेको छ तपाईँ।
म यस
अनि त्यसपछि राजु परिवारज्यू एकदम सम्मान गर्न चाहन्छु। आज लोक दोहोरीको गीत त होइन, तपाईँको गीत अहिले नयाँ त्यति विधि सुन्नु मन लाग्दैन, त्यो तपाईँहरूको त्यही गीत चाहिँ गाडीमा अहिले म मजाले सुनेर हिँड्छु होइन। अब मलाई एकदम त्यो दिन याद एकदम धेरै धन्यवाद तपाईँको त्यो।
Thank you so much, thank you, thank you so much. त्यही त मैले अलिकति अब टुङ्ग्याइहालेँ होइन यो कुराहरू। त्यही भएर सबैले कमसेकम ती गर्दै गर्नै नसक्ने, गर्दै नगरेकालाई त फालिदिउँ न। फाल्ने अप्सन के हो त, त्यो पनि रोजौँ, भएन भने अर्कालाई पनि फाल्ने जनताको हातमा छ। त्यही भएर ती गर्दै नगरेका निकम्बाहरू तिनीहरू कहिल्यै पनि गर्दैनन् भन्ने ग्यारेन्टी चाहिँ, गर्दैनन् मात्रै होइन, देश विकास गर्दैनन् मात्रै होइन, देश ध्वस्त बनाए। अहिले यो बनेको गठबन्धन त आरजु देउवालाई, मुख्य कुरा आरजु देउवालाई, अरूलाई त पनि हो, तर आरजु देउवालाई बचाउन त्यसपछि कैलाश सिरोया र विनोद चौधरीको त्यो तिनीहरूको तारतम्यमा बनेको सरकार हो। तिनीहरूले रविलाई फसाउनेदेखि अरूलाई फसाउने खर्च उनीहरूको चलिरहेछ, यो ग्यारेन्टी हो होइन, त्यो सबैलाई थाहा छ। तर भन्न मन लाग्दैन कि कतै न कतै शेरबहादुरको यसो पक्ष लिउँ अथवा के हो भन्ने देखिरहेछ कि यहाँ कति बोल्ने साथीहरूलाई पनि। तर त्यो छोडिदिउँ हामीले, मैले जसरी छोडेँ छोड्न पर्छ, चटक्कै छोडेर अब नयाँ चेन्ज गर्ने हो। चेन्ज गर्दा नि भएन भने फेरि चेन्ज गर्ने त अर्को हामी मरेर गए पनि अर्काले गर्ला, कहिले कुनै न कुनै दिन त होला नि। तर चेन्जै नभएपछि त चेन्ज हुँदै हुँदैन। त्यस कारणले चेन्ज हुनुपर्छ, हामी चेन्ज हुनुपर्छ, देश चेन्ज परिवर्तन गर्नलाई। त्यही हो मेरो, अरू त केही पनि छैन। धन्यवाद।
अनि ठिक छ, धन्यवाद।
यी पनि सुध्रिन्छन्, यी पनि सुध्रिन्छन्, एमाले काङ्ग्रेस पनि सुध्रिन्छन् कि हामीले चेन्ज गर्न थालेपछि।
ठिक छ, ठिक छ।
होइन, यस्तो मैले मेरो ब्याकग्राउन्ड हेऱ्यो भने मैले ढाँट्यो भन्ला कसैले, म चाहिँ एमालेको मजाले गीत गाएर पुरै प्रचार प्रसार गरेर केपी ओली त्यो माधव नेपाल र छुट्टिने बेलामा पनि पुरै माधव नेपाललाई गाली गरेर केपीलाई समर्थन गर्नुपर्छ, यिनी देश विकास गर्छन् भनेर भनेको मान्छे। तर यति निकम्मा होला चाहिँ सोचेको थिएन। यस्तो अब अलिअलि त होला ढाँट्छन् नेताहरूले भन्ने थियो, तर यसरी गए गुज्रेको जे बोले पनि भएको छ, जे भने पनि भएको छ। हिजो त्यो स्पेन गएको सबै छताछुल्लो भएको छ, ए त्यो पेपरमा देखाएर हुन्छ सिधै। हिजो 78 लाखको त्यो डिल भएर सिधै छ, बोलेकै छैन अनि समर्थन गरेकै छ। मैले केही लेखेँ यो विषयमा त लेखेँ भने तल आएर घन्टे घन्टे भन्छ। घन्टे होइन कि हामी स्वतन्त्र भनेर स्वतन्त्र पूर्ण रूपमा स्वतन्त्र, कुनै स्वतन्त्र पार्टी भन्दा पनि पूर्ण रूपमा स्वतन्त्र हो, तर गलत गर्नेलाई त गलत भन्न त सक्नु पऱ्यो नि। अनि अर्कोले भन्छ कलाकार भएर कलाकारको ठाउँमा बस्छ भन्छ कसैले, अनि कलाकार बोल्दैन बोल्ने, अर्को डाक्टर हो डाक्टर बोल्दैन बोल्ने, अनि तिनीहरूले मात्रै त्यो सोझा साझा जनता गाउँतिरकालाई लुटेर खाइरहने दिने हो हामीले, त्यो होइन नि त। जो भए पनि बोल्ने हो, जसले पनि बोल्नुपर्छ, किनभने एउटा सचेत नागरिक हो, नेपालमा जन्मेको सचेत नागरिकको समयले कतै कसैलाई कतै कसैलाई कता पुर्यायो होला। म पनि विदेशमै छु होइन, तर साथीहरूले त्यो त्यही भएर त्यो म कसैको अन्धो भक्त पनि होइन, अन्धो समर्थक पनि होइन। म चाहिँ एकदम पूर्ण रूपमा स्वतन्त्र रूपले हेर्दाखेरि अहिलेका पुराना दलहरूले देशलाई चाहिँ बनाउन त होइन, कसरी बिगार्ने भन्नेतिर मात्रै छन्। त्यस कारणले त्यसलाई चाहिँ म सबैलाई त्यो कुरामा आकर्षित गराउन चाहेँ। अब मैले छुट्टिन पनि पर्ने भयो है।
ओहो, तपाईँले फुलमा भमरा एउटा गाउनु पर्ने भयो, कसरी छुट्टिनुहुन्छ तपाईँ यसरी?
पर्ने ए, म त्यसमा यसो गरौँ, म म्युटमा बस्छु, फेरि यहीँ रहिरहन्छु है त।
पाउँदै पाउनु।
ल,
म म्युटमा हुन्छु है त।
हस् हस्।
ल नमस्कार, कति राम्रो विचार भगवान भण्डारीज्यूको। अनि अजय सर नमस्कार, आज 4 दिन पछाडि तपाईँको लाइभमा आउनु पाउँदा खुसी लाग्यो। तपाईँको सायद आइडी ब्याक इन भयो होला, सायद छिटोै आइडी ब्याक इन भओस्। सर्वप्रथम यहाँ अब बहस हुँदा हुँदै अघि कहाँ अजय सरहरूलाई चाहिँ अब एउटा किताबमा आउनुपर्छ भन्ने कुरा हुँदा हुँदै यहाँ ट्र्याकै चेन्ज भएर गयो है। अब हाम्रो राजनीतिको व्यथिति नै यहीँ छ, सबभन्दा समस्या नै यहीँ छ। एउटा कुरामा बहस हुँदा हुँदै हामी ट्र्याक चेन्ज भएर एकैचोटि हामी चाहिँ फेरि खाल्टोतिर पस्ने कुरातिर भयो।
एकछिन है साथीहरू, उहाँले गीत त सुनायो, एक मिनट एक मिनट आङ छिटिङजी।
यो चाहिँ राम्रो होइन।
उहाँलाई ताली
सबैले टिकटक पनि बनाऊ है यो गीतमा, टिकटक सबैले टिकटक बनाउनु, भगवान दाइको यो गीतमा चाहिँ टिकटक बनाउनु ल भोलि।
एकदम जुन गीतमा चाहिँ उहाँले गीत गाउँदाखेरि हामी चाहिँ एकदमै ग्रास लेभलबाट चाहिँ स्ट्रगल गर्दै थियौँ र अहिले पनि एकदम हिजोको दिन कहिले बिर्सिनु हुँदैन, हिजोको दिनलाई कहिले पनि हामीले बिर्सिनु हुँदैन। त्यही भएर अहिले जति सुख पाए पनि जति के गरे पनि उहाँको गीत चाहिँ गाडीमा पनि गुन्जिन्छ, मेरो घरमा पनि गुन्जिन्छ। म एकदमै उहाँ अरू कुरा भने उहाँको एउटा हिम्मत र आँटलाई मान्नु पनि पर्छ, किनभने कोही कलाकार यसरी पार्टीको विषयमा बोल्दैन। उहाँले भन्यो डक्टरले चिर्ने मात्रै काम गरेन, देशलाई अप्ठ्यारो पर्दाखेरि बोल्नु पनि पर्छ। कलाकार साँच्चीकै देशलाई अप्ठ्यारो पर्दाखेरि उहाँले बोल्ने एउटा दम लिएर आउनुभयो। उहाँ एकदमै त्यो पनि एकदम मैले उहाँलाई सम्मान गर्न चाहेँ। र अब
thank you so much हजुरलाई, thank you so much हजुरलाई, गीत बजाइदिनु भयो। अरू पनि त्यति बेला मेरो पुराना गीतहरू कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन होला। खैरेनीमा गेट, अन्त्य दिलो बसेकी निर्माया हुनै छोड्यो भेट भन्ने मैले सुरुको गीतहरू यहाँबाट मेरो अलिकति कलाकार के अरे दर्शक श्रोता समक्ष पुग्ने मौका पाएको। त्यसपछि वनमा काँडा छ तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झो माया गाडा छ, यिनीहरू थिए। अहिले पछिल्लो समय चाहिँ म अमेरिका छु।
ए
अमेरिकाबाट पनि मैले गीत चाहिँ झ्यालैमा ऐना बर्मा बस्यो जुरेली पिपलमा।
त्यो त मैले एकदम धेरै सुन्छु नि सर, कस्तो नयाँ गीतमा पनि कस्तो दिल छुने गीत छ हत्तेरिका।
जाँदै म थोरै सुनाउँछु है त।
प्लिज त्यो झ्यालै
जाँदै विधि परेछ मन त, दिल बसेको छ छैन कहीँ अन्त, झ्यालैमा ऐना बर्मा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। अनि मैले एउटा जानकारी पनि गराउन चाहेँ, आज मात्रै एउटा तिज गीत रिलिज भएको छ मेरो च्यानलबाट।
हजुर।
सबैजनाले एकचोटि गएर हेरिदिनु होला। मेरो टिकटकमा टिकटकहरू पनि छ, टिकटक बनाइदिनु होला।
हस्।
अब हजुरहरू नेपालमा बस्नु भएको छ, हजुरहरूले जतिको नेपालको परिस्थिति अहिले प्रत्यक्ष रूपमा जति भोग्नु भएको छ, मैले बुझेको भोगेको त्यति छैन।
ओके।
अलिकति अब यो तर्क राख्न कोसिस गर्ने मात्रै हो होइन, व्यथिति देखेर।
तपाईँको यो गीत त मैले पछि गीत सुनेपछि मात्रै तपाईँको स्वर रहेछ भनेर थाहा पाएँ भगवान् सर, किनभने तपाईँ बिचमा हराउनु भएको कारणले अपडेट हुनु भएन। अनि गीत असाध्यै मलाई मन पर्यो अनि सुने। त्यसपछि मैले टिकटक बनाएको तपाईँको त्यो कति 4 लाख चान्चुनले हेरेको थिएँ क्या मेरोमा चाहिँ यो पुरानो आइडीमा यो गीतमा यो
ए हजुर हजुर। ए अँ।
यो गीत। यो रसिलो छ हेर्नु न यार, मुटुभित्र बस्छ मलाई गीत यो। मलाई सम्मान छ यार, यस्तो यस्तो गीत तपाईँ गाइदिनु।
दिल बसेको छ छैन झ्यालैमा भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। भरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सलाम सर।
अझै दाइ म खाना खाएर आएँ है त एकछिन।
Thank you हजुर, thank you so much, गीत बजाइदिनु भयो। फेरि पनि यहाँहरूलाई जानकारी दिन चाहेँ है, आजै मात्रै एउटा तिज गीत रिलिज भएको छ मेरो च्यानलबाट, भगवान भण्डारी युट्युब च्यानलबाट। यही हो।
सबैसँग अलरेडी तयारी रहेछ नि यहाँ त।
हजुर।
एकदम तयारी रहेछ भने तपाईँको सबै बिग फ्यान छ यार यहाँ, कसम भगवान् सर।
ए हजुर हजुर, thank you so मच.
ल मैले नयाँ गीत पनि हल्का बजाइदिएँ भगवान् दाइ है।
हजुर हुन्छ, thank you so much.
तपाईँको युट्युब च्यानल चाहिँ भगवान भण्डारी नै छ, उहाँहरूले सबैले सब्सक्राइब गरिदिनु होला होइन। अहिले भगवान दाईको सब्सक्राइब चाहिँ 1,75,000ले चाहिँ सब्सक्राइब गर्नुभएको छ उहाँको युट्युब च्यानलमा चाहिँ। अरूले पनि गरिदिन सक्नुहुन्छ। कला स्रष्टालाई माया गर्ने भनेको पैसाले होइन, एउटा सब्सक्राइब गरेर पनि गर्न सकिन्छ है।
अब यस्तो हुन्छ। धन्यवाद।
हजुर।
यो चाहिँ उहाँको एकदमै चर्चित, उहाँलाई भगवान भण्डारी भनेर चिनाएको गीत है साथीहरू। यो चाहिँ उहाँलाई चिनाएको गीत, सुरुको गीत हो उहाँको।
तिमी बाहेक अन्त मन छैन खैरे नि अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो रे। निद पनि छैन, निद पनि छैन, तिमी बाहेक अन्त मन छैन खैरे नि अन्तै दिल बस्यो कि निर्माया।
एकदमै भन्न चाहन्छु भगवान भण्डारी दाइ जे होस् मेरो लाइभमा आइदिनु भयो, लाइभको एउटा शोभा बढाइदिनु भयो। एकदम नयाँ आइडी हो मेरो यो, पुरानो आइडीमा मेरो जहिले पनि 1K माथि 2K सम्म मेरो भ्युवर्स हुन्छ। अब अलिक दिन मलाई लाग्छ यो भ्युवर्स कन्ट्रोल गर्न, सबैसँग पुगेको छैन। र तपाईँ यो राष्ट्रको गहना हो है, तपाईँलाई भगवान्ले दिएको एउटा प्रतिभा, एउटा तपाईँको स्वर, जसको कारणले गर्दाखेरि तपाईँको गीत सुनेर हामी यहाँसम्म आयौँ। तपाईँले गीत गाएर जुन खालको चर्चामा तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा, त्यो बेला हामी असाध्यै स्ट्रगल गरेर बसिरहेको थियौँ काठमाडौँमा। भर्खर भर्खर छिर्दै गर्दाखेरि हाम्रो त्यो दुःखको दिन सुरु थियो र तपाईँको गीतले त्यो दुःख बिर्साएको दिन र यहाँसम्म आउनुमा तपाईँको गीतले धेरै साथ सहयोग दिएको छ। किनभने दुःख सुख के हो, तपाईँको गीत सुन्दै सुन्दै त्यो दुःखलाई पनि सजिलोसँग पार गरेर आउन सजिलो भयो हामीलाई। र हिजो जसरी हामीले दुःखमा तपाईँको गीतले हामीलाई साथ दियो यहाँसम्म आउनको निम्ति चाहिँ, र त्यो गीत चाहिँ जसले बिर्स्यो त्यसैले जीवन कहिले पनि अगाडि बढ्दैन। त्यस कारणले म अहिले त्यो डिस्को सिस्को यहाँ हुँ, अहिले आएको एकछिनमा बल्ने एकछिनमा निभ्ने कागजको आगो जस्तो गीत सुन्न त्यति म रमाइलो लाग्दैन, एकछिन सुन्यो त्यो सकिन्छ। तर मलाई काहीँ टुर जानु पर्यो, काहीँ बस्नु पर्यो, घरमा पारिवारिक हुनु पर्यो, केही पर्यो, एकान्तमा बस्नु पर्यो, एक्लै बस्नु पर्यो, हिजोको दिनलाई मैले याद गर्नु पर्यो। मेरो हिजोको दिन त्यो स्वर्णिम युग हुन्छ, हिजोको दिन गोल्डेन युग हो मेरो लागि, गोल्डेन दिन थियो त्यो। जतिखेर दुःख पाउँदाखेरि पनि त्यो दिन आज एकदम सम्झिँदाखेरि मलाई आनन्द लाग्छ। र त्यो गीत त्यो दिन सम्झिनु पर्दाखेरि मैले तपाईँको यो गीतहरू चाहिँ फेरि बजाएर अनि आनन्द लिएर म एक्लै बस्छु। त्यो साथ अहिलेसम्म पनि छ हामीलाई।
Thank you so much.
म कसम से एकदमै तपाईँलाई एकदम
Thank you, thank you एकदमै धेरै।
यो गहनालाई एकदमै सलाम भन्न चाहन्छु म त।
हजुर आफै हजुर, thank you so much.
नै आज खुसी पनि भएँ धेरै यो लाइभमा तपाईँलाई।
एकदमै हजुर, हजुर आफैमा एकदमै एक बौद्धिक मान्छे हुनुहुन्छ अनि राजनीतिक ज्ञान राख्ने, सामान्यतया अब एउटा सत्य कुरामा एउटा बलियो तर्क गर्न सक्ने मान्छे हुनुहुन्छ, एक हिसाबले बौद्धिक मान्छे हुनुहुन्छ। Thank you so much हजुर, कतिको मान्छेले यसरी सम्मान गरिदिनु, माया गरिदिनु मेरो लागि एकदमै ठुलो कुरो हो होइन।
ओ my माया होइन, तपाईँ हाम्रो छातीभित्र भएको मान्छे कसम से।
Thank you so much.
हजुर।
अझै पनि प्रयास गरिरहेको छु गीत सङ्गीतमा निरन्तरता दिनपर्छ भनेर होइन। अब बाहिर बसे पनि आफ्नो बाध्यताले गर्दा बाहिर अब भनौँ न, म अघि नै भनेको थिएँ, हरेक घरबाट कम्तीमा एकजना नेपालीहरू विदेश हुनुहुन्छ। यो कारण भनेको हामी सबैलाई थाहा छ, त्यसलाई फेरि दोहोऱ्याइरहनु पर्दैन। त्यही कारणलाई फेरि हामीले त्यही जो जो कारण हो त्यही कारणलाई ल यो ठिक छ ऊ ठिक छ भन्न चाहिँ अब चाहिँ सबैले बन्द गरौँ भन्छु म होइन। त्यही त हो नि कारण, नत्र अहिले जस्तो इन्डिया, सिङ्गापुर जसको कलाकारहरू अथवा इन्डिया त ल ठुलो ठाउँ भयो, ठुलो जनसङ्ख्या भयो, कलाकारलाई हेर्ने धेरैजना होलान्, उसले रोयल्टीबाट नै बाँच्ला। तर सिङ्गापुरका सानो कन्ट्रीको कलाकारहरू पनि विदेश जानु पर्दैन नि, छैन नि। किन पर्दैन भन्दा त्यो ठाउँ त्यस्तै छ। अनि कलाकार भएर विदेश गएछ, म कलाकार भएँ, मेरो छोरा कलाकार होइन, मेरो छोरी कलाकार होइन, मेरो वाइफ कलाकार थियो, अलिअलि थियो तर होइन। त्यो मात्रै होइन, एकछिन कलाकारिता गरेर रोयल्टी लिएर 5 वर्ष 10 वर्ष बाँचेर त हुन्न नि त मान्छे त। कि त्यहीँ केही गर्नु पर्यो, गर्दाखेरि पनि कहिले हाम्रो त झन् तैँले कमाएछस् भनेर चन्दा माग्ने के गर्ने हैरान हुन्थ्यो। त्यो कारणले अब यो मैले गीत सङ्गीतलाई चाहिँ निरन्तरता आफ्नो तर्फबाट दिइरहने कोसिस गर्दा पनि यो विदेश हुँदा चाहिँ भने जस्तो अलि नहुँदो रहेछ, काम गर्नै पर्छ होइन आफ्नो। त्यस कारणले अलिकति अप्ठ्यारो चाहिँ भइरहेको, तर म फर्किँदैछु अब 1-2 वर्षमा फर्किने योजनामै हो। नेपालमा मैले बिजनेस पनि गरेको छु, एउटा गहना कोसेली भन्ने मैले मेरो फेसबुकहरू पनि हालिटने गरेको थिएँ। नयाँ बानेश्वर चोकमा गहना कोसेली भन्ने एउटा गहना पसल छ।
हजुर।
म आफैले अब यहीँ कमाएकोहरू मैले नेपालमा जति कमाएको थिएँ त्यो नेपालमै छ मेरो प्रपर्टीहरू पहिलादेखि राखेको त्यतिकै छोडेको छु मैले, यता ल्याएको होइन। तर यहाँ कमाएको नेपालमा केही न केही गर्न सकिन्छ कि भनेर थोरै धेरै अलिअलि भएको पैसा अलिअलि चाहिँ खोजखाज गरेर मैले एउटा गहना पसल खोलेको छु। त्यो गहना पसल चाहिँ ओरिजिनल सुन होइन, अहिले जुन चलिरहेछन् त्यो गोल्ड प्लेटेड र अरू डायमन्डहरू, अमेरिकन कोरियन डायमन्डहरू त्यस्ता खालका अहिले पछिल्लो समयमा चलेका गहनाको पसल हो। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ होइन।
हजुर।
र अझै पनि म गीत सङ्गीतमा यहीँ बसेर पनि गीत फुर्सद हुँदा थोरै कुरा अहिले म ड्राइभ गर्दा गर्दै पनि कहिलेकाहीँ यसो सोचिरहेको हुन्छु गीत, कहिले कतिखेर फुर्सद हुन्छ गीत सोच्ने अनि अब निकाल्ने, त्यो गरिरहेको छु।
कति साथीहरूले भन्नुहुन्छ कि थोरै थोरै केही राजनीतिक कुरा गर्यो, नेपालको बारेमा केही बोल्यो भने तैँले नेपाललाई के योगदान दिएछस् भनेर तल प्याच्च भन्नुहुन्छ होइन। अहिले पनि मेरो गीतहरू जस्तो खैरिने गेट, फुलमा भमरा, वनमा काँडा छ, बिग्रियो चाल, यी गीतहरू सबै नेपाली कलाकारहरूलाई मैले बिना रोकटोक दोहोरी लाइभ कतिले रोकिरहेछ, लाइभ दोहोरी गाउनुहोस्, तपाईँको युट्युब च्यानलमा हाल्नुहोस्, पैसा आउँछ भने कमाउनुहोस् भनेर मैले कहीँ नलिकन सबैलाई हुन्छ भनिरहेको छु। त्यो सबै उहाँहरूले गाएको गीतको रोयल्टी मेरो भाकाबाट गाएको उहरू डलरमा नेपालमा आउँछ होइन। त्यो कुराहरू मैले गरेको योगदानहरू भुल्नुहुन्न। मैले थोरै राजनीतिक कुरा गरेँ भने ल यो ठिक छ है भन्यो भने त्यो उहाँका अनुयायीहरूले जस्तो अब अरू त के भनौँ, शेरबहादुर र विशेष गरी केपीका उहाँहरूले यस्तो नराम्रो भन्नुहुन्छ कि कस्तो नराम्रो लाग्छ।
दाइलाई यो विषयमा अलिकति कन्ट्रिब्युट ऊ गर्न चाहन्छु, सानो कुरा गर्न चाहन्छु। तपाईँले पनि एउटा कुरा हुन, किनभने जोसुकै होस् जहाँसुकै होस् एउटा पार्टीमा आबद्ध भएको हुन्थ्यो पहिलादेखि है। अब तपाईँले जस्तो एमालेको धारको जस्तो एमालेलाई अलिकति साथमा लिएर एमालेलाई विचारधार बनाएर केपी ओलीज्यूको गीत गाउनुभयो या एमालेको गीत गाउनुभयो होइन। जस अब म त झन् गर्वे एमाले, हेर्नुहोस् गर्वे एमाले, मलाई चाहिँ यो राजनीतिक विषय केही थाहै नहुँदाखेरि नै म एमाले, मेरो बाउ एमाले, आमा मेरो दाइ एमाले, सबै एमाले, म पनि एमाले, बुझ्दै नबुझ्दै एमाले।
हो है।
जब मैले सबै कुरा बुझेँ र भित्तामा राखेको टाँसिएको त्यो फोटोले काम गर्दैन रहेछ भनेपछि म त्यहाँबाट विद्रोह गरेर निक्लेको एउटा पात्र हुँदा होइन। यसमा चाहिँ तपाईँले के तपाईँ ऊ नहुनुहोस् भने, हुनु त कलाकारले पार्टी समाउनु हुँदैन, यो समाउनु हुँदैन, ऊ समाउनु हुँदैन भन्ने भन्छन् होइन।
हजुर हजुर।
तर यो कुरा होइन, मैले पनि लगभग म अलिकति फ्रन्टमा चाहिँ नआएको होला, मैले 22वटा जति म्युजिक भिडियो, तपाईँको चाहिँ सिरियलहरू धेरै अनगिन्ती, 7वटा त मैले फिल्महरू खेलेँ। म निकै फिल्म लाइनबाट त्यो वितृष्णा भएर निस्केको पात्र हो म होइन। त्यो मलाई चाहिँ मतलब यो फिल्मले अब अगाडि बढ्दैन कि भगवान भण्डारीको जस्तो चाहिँ त्यो गीत सुपर हिट भइसक्यो, तपाईँको अत्याधिक माग थियो, तर हामीलाई त काहीँ क्लिक पनि भएन र कसैको फिल्म लाइनमा माग भएन भने त्यहाँबाट रोजीरोटी हुँदैन भन्ने हिसाबले हामीले त्यसलाई छोडिदिएर कुनै बिजनेस इस्टाब्लिस भयो भने आउँला भन्ने हिसाबले मात्रै आएको हो। अब अहिले आएर चाहिँ कलाकारले पार्टी हुनै हुँदैन, यो हुनै हुँदैन, तर कस्तो हुने जनताको रोजाइको अब नेक्स्ट what, अब चाहिँ के हुन्छ त, अब चाहिँ नयाँ शक्तिसँग आउनुपर्छ, सङ्गठन बिनाको चाहिँ।
म त एकैछिन है, एकैछिन म तुरुन्तै जोडिन्छु। म एकैछिन छुट्टिएर तुरुन्तै जोडिन्छु, एउटा कल गर्नुपर्ने जरुरी, अनि म फेरि आउँछु तल गर्नु भाइ।
ए हस् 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 हस्,
हस् हस्, म सुनिरहेको छु, सुनिरहेको छु। हस् हस्।
म अब चाहिँ निरन्तर जोडिनु पर्यो दाइ, तपाईँ हामी नै मिलेर देश बनाउनु हो त। प्लिज कसैले के कमेन्ट गर्यो भनेर माइन्ड नगर्नु होला तपाईँले, म साथ दिन्छु तपाईँको कसम से।
भगवान दाई एउटा नयाँ गीत चाहियो है।
ल अब उहाँ भगवान भण्डारी थियो, म चाहिँ उहाँको एकदम म्याक्सिमम फ्यान हो, म पनि गाउँकै मान्छे, लोकगीत चाहिँ असाध्यै मलाई मनपर्ने होइन। अनि डायमन्डजीलाई पनि स्वागत छ।
ए नमस्कार अजय सर, हजुर नमस्कार। म त गीत बजाउँदै हुनुहुन्थ्यो, के पारा हो यो भनेर लेख्दै थिएँ तल मैले त, मेलो नपारा होइन।
होइन भगवान भण्डारीजी जो त्यो गीतको स्रष्टा गायककार आउनु भएको थियो कि आज, अनि मैले चाहिँ उहाँलाई अझ विशेष स्वागत छ, किनभने मलाई फेरि मनपर्ने कलाकार हो क्या।
अँ ए अँ त्यही त।
त्यो उहाँको झ्यालैमा ऐना भन्ने गीतको त मैले 10वटा टिकटक बनाएँ होला सर, 4 लाख 5 लाखले हेरेछ।
ए हजुर।
अनि म एकदम मनपर्ने क्या उहाँको गीत चाहिँ। अनि यो अहिलेको बौला गीतहरू मलाई मन पर्दैन क्या, त्यो दुर्गेश थापाहरूको के के गीत आउँछ नि त्यो कागजको आगो जस्तो भर्र बल्ने भर्र बल्ने, त्यो होइन। गीतै सुन्नु पऱ्यो भने उहाँहरूको गीत सुन्ने आनन्दसँग बस्ने एकान्तमा, त्यस्तो दामी गीत गाउनुहुन्छ क्या उहाँले, त्यही भएर म फ्यान हो। अनि आङ्काजीजी के के भन्दै हुनुहुन्थ्यो, यो त नयाँ आइडिया आङ्काजी, ए आङ छिरिङजी,
नमस्कार सम्पूर्णलाई।
भविष्यको प्रधानमन्त्री हुन्छ होला हौ अब त यार, त्यो आङ्काजी भने त प्रधानमन्त्री हुन्छ होला।
नमस्कार। 490 जनाले हेर्नुभयो रहेछ। आज बल्ल तपाईँको मार्फतबाट मैले भगवान भण्डारीजीलाई यहाँ प्रत्यक्ष रूपमा देख्नु पाएँ। म एकदम खुसी लागेँ। मैले कक्षा 1 देखि नै नाचेको गीत हो यो होइन। आज उहाँले गाएको पनि थाहा पाएँ।
यो मान्छेले लास्टै हावा बोल्ने यार, यो मान्छे
होइन होइन, साँच्चै हावा बोलेको होइन,
नाचेको रे, अनि त्यो मान्छेको 70 वर्ष भयो भगवान भण्डारी। अनि
होइन होइन, म 70 होइन, म अलिक बुढेसकालमा बल्ल स्कुल पठाएको क्या मेरो बाउले।
त्यस्तो नबनाइदिनु त भगवान भण्डारी भर्खर तपाईँको उमेरको जस्तो छ, अलिकति दाइ भयो भने बच्चा।
होइन, भगवान भण्डारीजीको यो गीत मैले धेरै नाचेको छु एक राते बजारमा। उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँ भनेको एउटा राष्ट्रको तपाईँ हाम्रो एउटा गहना हो होइन। अब म पनि एकदम उहाँको गीत धेरै सुने, तर उहाँले गाएको भने मलाई थाहा थिएन है।
ओहो, मलाई त्यो झ्यालैमा ऐना भनेर थाहा थिएन उहाँले गाएको।
कति ठाउँको प्रोग्राममा नाचे। धन्यवाद, तपाईँहरूले यहाँ आज स्पष्ट पार्नुभयो। अब भगवान भण्डारीज्यू जस्तो एउटा त्यो एउटा राष्ट्रको गहनाहरूलाई विदेशमा जानुभएर चाहिँ यस्तो अवस्थामा काम गर्नुपर्ने स्थिति यो व्यवस्था र अवस्थाले गर्दा नै हो होइन। अहिले मैले अब भन्नै पर्दाखेरि अब हाम्रो एउटा, मैले फेरि शेर्पा भनेर उचालेको होइन, शेर्पाहरूको 3 जना मेरो साथी गिनेस बुकमा नाम राखेको शेर्पाहरू बिचरा अमेरिकामा गएर पलायन भएर बसेछ। यस्तो अवस्था र व्यवस्था बनाउने नै हाम्रो सरकारले हो। अहिले उहाँ कति चेन्ज हुनुभयो, भगवान भण्डारीजीले अघि नै स्पष्ट भन्नुभयो, अब भोग्नुहुन्न भने हामी सबैले त्यही हो। अनि म एउटा छोटो मात्रै कुरा जोड्न चाहन्छु। कुलमान घिसिङजी पनि यहाँ चाँडै आउनुहुँदो रहेछ, म तपाईँको पनि कुरा गर्छु त्यो बेलामा। म अब छुट्टी मिलाएर त्यहाँ जाँदैछु होइन, गर्दाखेरि कृपया अब फेरि एट the इन्डमा त आएर हाम्रो त त्यही राजनीतिकै कुरामा आउँछ। लास्टमा म फेरि तपाईँलाई फेरि बारम्बार भन्छु, अजयजी जस्तोहरू, सम्पूर्ण अभियन्ताजीहरू, कुलमान घिसिङजीहरू एउटा धार भएर प्लिज आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमै। फेरि म बारम्बार विनम्र अनुरोध गर्छु होइन, म बरु भोलिको दिनमा तपाईँहरूको म कहाँसम्म झोला बोक्नु पर्ने सघाउनु पर्ने हो, मलाई केही राजनीतिको त्यो पदको लोभ पनि छैन, मलाई के पनि चाहिँदैन। म मर्नुभन्दा अगाडि यो देश चाहिँ मेरो छोराछोरीले पनि विकास भएर चाहिँ भोलि सिस्टममा चलेको देश बन्न चाहिँ बनाउन सक्ने चाहिँ तपाईँ हाम्रै काँधामा छ भन्ने मेरो एकदम विनम्र अनुरोध गर्दछु।
धन्यवाद आङ छिरिङजी, तपाईँको कुरालाई क्रस क्वेसन गरेँ। आज म मिटिङमा थिएँ, 6 जना देश बनाउने मान्छेको मिटिङमा थिएँ, देश बनाउने मान्छे अनि हाम्रो डाक्टर निक्लो सहित सागर ढकालको उहाँ थिएन लगायतका मेन मेन मान्छे 6 जनाको मिटिङ बस्दा मैले उहाँहरूलाई यस्तो सिधै मैले माथिबाट भनिदिएँ आज होइन। उहाँहरू सायद मसँग निराश पनि हुनुभयो होला होइन, निराश पनि हुनुभयो होला क्या। अनि मलाई टेन्सन पनि भयो। उहाँ चाहिँ कोही चाहिँ 4 वर्षदेखि अगाडिदेखि पार्टी खोल्न लागेको रहेछ, कोही रासोपासँग चाहिँ टाइप गरेर त्यो बेलामा रासोपाले भन्दा अगाडि पार्टी खोल्न लाग्नु भएको रहेछ। उहाँले रासोपाको मुकुल ढकालले पार्टीको नाम लिएर कुदेछ, के के गरेछ, दुनियाँ थरी गरेछ। मेरो नाम त त्यहाँ एक नम्बरमा त अब उहाँले राख्नु नै भएछ। अहिले अजय श्रेष्ठ भनेर मलाई पनि अब निक्लोसले त्यहाँ त्यो ग्रुपमा हाल्यो, सबै गर्यो। मैले सबै उहाँहरूको मनोचाय बुझ्यो। म पहिला कुरा सुन्छु क्या सर, म बोल्दिनँ, पहिला तिनीहरूको सबै कुरा सुनेँ, त्यसपछि लास्टमा मैले आफ्नो प्रतिक्रिया, ल अजय श्रेष्ठ तपाईँ बोल्नुहोस्, तपाईँको पालो आयो भनेर भने मैले। को त तपाईँको त्यहाँ अब चाहिँ रूपन्देहीबाट उठ्ने पात्र समथिङ वान है, त्यो अति नाम चलेको मान्छे नै रहेछ त्यहाँ। र ल तपाईँ उठ्ने है, तपाईँ त्यहाँ उठ्ने, तपाईँलाई म सहयोग गर्ने। अब भन्नुहोस्, रूपन्देहीमा 11 जना राष्ट्रिय के अरे स्वतन्त्रका युवाहरू उठ्दैछ क्या। त्यो 11 जना मध्येको एकजना तपाईँ गरेर 12 जना हुने हो कि त्यो कुललाई मिलाएर तपाईँ एकजना हो? ल भन्नुहोस् मलाई है। उहाँले मलाई त्यसको एन्सर दिनु भएन। त्यो कुललाई मिलाएर तपाईँ एकजना हो भने चाहिँ म अरूलाई सबै छोडेर तपाईँलाई काँधमा बोकेर गुटुङ टुङ म दौडिन तयार छु रूपन्देहीमा, तपाईँलाई म सपोर्ट गर्छु। तर त्यो 11 जना मान्छेलाई छोडेर तपाईँ एकजना पनि सँगै 12 जना हो भने र अजय श्रेष्ठ लगायत हामी 5 जना अभियानले तपाईँले जिताउनुपर्छ भने अर्थ राख्दैन, अर्थै राख्दैन त्यो। किनभने त्यहाँ हामीले कराएर अर्को 2000 भोट तपाईँको बढी आउला, तर त्यो डिभाइड भएर कति जान्छ त? त्यो 11,000 मतमा त्यो अरूले 200 500 गरेर 5-6 हजार त्यहाँ जान्छ तपाईँको। त्यो किता क्लियर हुन्छ, तपाईँले बनाउनुहुन्छ कि? त्यही भएर तपाईँले मलाई त्यस्तो गोटीको रूपमा चाहिँ अब युज गर्न सक्नुहुन्न। मलाई यो देशको माथिल्लो तहमा पुग्नु पनि छैन, मन्त्री जित्नु पनि छैन, मलाई कुनै केन्द्रीय सदस्य जित्नु पनि छैन। र तपाईँहरूले भोलि एक नम्बरमा पार्टी खोलेर एक नम्बरमा मेरो नाम राख्नुहुन्छ भने म त्यहाँ आउन तयार छैन। किनभने तपाईँले गर्नै हुन्न केही पनि। तपाईँहरू त आफ्नो स्वार्थमै हिँड्नु भएको छ। तपाईँहरूले पाँचतिरबाट 5वटा पार्टी गठन गरेर गर्ने के? तपाईँ त्यहाँ स्वतन्त्रकोबाट तपाईँहरूको ल स्वतन्त्र, म मान्छे त स्वतन्त्र हो नि अहिले, तर स्वतन्त्र हो भन्दामा म बिना काममा स्वतन्त्रलाई काँधमा बोकेर हिँड्ने म त्यस्तो खालको म गोटी त होइन होला। त्यस कारणले गर्दाखेरि तपाईँ यो भ्रममा नबस्नुहोस्। 11 जना मध्येको सबैलाई समन्वयन गरेर तपाईँ एकजना उठ्नुहुन्छ भने राइट, म राष्ट्रिय स्वतन्त्र पार्टी सबै छोडिदिन्छु, केही मतलबै छैन। मैले क्रियाशील सदस्य पनि लिएको होइन, तर ओत लाग्दाखेरि चाहिँ झ्याङ्गेको रुखमा लगाएर ओत लाग्यो भनेको तपाईँ पानीबाट बच्नुहुन्छ त? झिङरिङ्ग परेको चाहिँ केही पनि हाँगा बिँगा नभएको रुखमा गएर ओत बस्यो भने त पानीले भित्ते ओत लाग्नु के अर्थ? त्यही भएर म त्यो कुरामा एग्री छैन। अर्को कुरामा तपाईँहरूको कन्क्लुजन के हो त भन्दा पार्टी खोल्ने, पार्टी खोल्दामा तपाईँहरूले के के गर्ने? मैले उहाँहरूलाई प्रश्न गरेको छु। आज खरो प्रश्न गरेर उहाँहरू एकदम निलो कालो भएको छ। हुन त मलाई राजनीति शास्त्र त उहाँहरूलाई जस्तो आउँदैन होइन, तर एउटा जनतालाई दिने चिजै दिएको छैन भनेपछि राजनीति पढाइरहनु पर्ने कुरा छैन खास यहाँ। त्यही भएर बुझ्नुपर्ने आवश्यक पनि छैन, त्यो बुझाउँला पहिला विधानहरू उहाँहरूले बनाइसकेपछि। तर मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू 6 जनाको टिम बस्नुहोस्, 8 जनाको टिम बस्नुहोस्, अहिले सामाजिक सञ्जालमा टप टपहरू अब अहिले त्यहाँ सामाजिक सञ्जालमा मैले आफूले आफूलाई त खोक्दिनँ, तैपनि अहिले जे भए पनि मेरो भ्युवर्स चाहिँ एक नम्बरमा छ। अहिले जहाँ पनि मैले बोल्दाखेरि चाहिँ मलाई अत्याधिक मन पराइदिनुहुन्छ यो हाम्रो जनता नै भन्नु पर्यो उहाँहरूलाई। अहिले म एक नम्बरमा भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई समेट्नु छुट्टै कुरा हो, तर मैले उहाँहरूलाई चाहिँ के एउटा अर्डर मैले दिएको छु भने मलाई न निकोलसलाई समातेर नेता बनाउनु छ, न सोम शर्मालाई लगेर मैले नेता बनाउनु छ, न मैले हेम थापालाई लगेर नेता बनाउनु छ। यो कसैको गट्टी होइन, यति चाहिँ तपाईँहरू सोच्नुहोस्। म सत्यको पक्षमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि तपाईँ 6 जना मान्छेले कुलमान घिसिङ, बालेन, हर्क सम्पाङ, गोपी हमाल लगायतका पात्रहरूलाई पहिला तपाईँको 8 जना ग्रुपमा ल्याउनुहोस्, 8 जनाले सम्मेलन गर्नुहोस्, एउटा पार्टी खोल्नुहोस्। ल त मेरो लागि गरिदिनुहोस् त्यति। तपाईँहरू 8 जनाको एउटा पार्टी गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँको हालतमा छोडिदिनुहोस्, चौथो शक्ति हो। ल उहाँहरू आफ्नो मेकानिजम आफ्नो हिसाबले तपाईँहरू आउनुहुन्छ भने अर्को कुरा तपाईँहरू 5 जनाको एउटा पार्टी खोल्नुहोस्, त्यसमा ज्यान दिन्छु म, मर्न लड्न तयार छु, म तपाईँहरूलाई सपोर्ट गर्छु। होइन भने कुलमान घिसिङ एकपट्टिबाट उठ्छ, अर्कोपट्टिबाट चाहिँ हर्क सम्पाङ उठ्छ, यतापट्टिबाट चाहिँ बालेन शाह उठ्छ भने अजय शाह अजय भन्ने मान्छे पनि एउटा किताबबाट एउटा पार्टीलाई सिधै समर्थन गरेर आउँछ। किनभने वो त मैले पनि राम्रो रुखो राख्नु पर्यो नि त, म जे भए पनि भोलि सरकारलाई, भोलि यो पार्टीलाई डिफेन्ड दिनु सक्ने गरी, यिनीहरूलाई च्यालेन्ज दिनु सक्ने गरी त जानु पर्यो नि। अब पनि घाँस खाइदियो भने चाहिँ के गर्ने भन्नु न भनेर मैले उहाँहरूलाई भनेपछि मेरो कुरा उहाँहरूले राम्रोसँग दिमागभित्र हालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पहिला यो गर्नु, नभए तपाईँले यो सटर खोले जस्तो पार्टी खोल्दै हिँडेर यसको उपलब्धि पनि केही छैन, यो औचित्यहीन हो। यसमा कसैको मेरो चाहिँ एक थोपै समर्थन तपाईँहरूलाई रहने छैन। यति कुरा मलाई बुझिदिनुहोस्। अब बोलाउँदाखेरि चाहिँ मलाई तपाईँहरू यो हेक्का राखेर मात्र बोलाउनु होला, नभए मेकानिजम सहित रेडी भयो है अब ल आउनुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ म ठ्याक्कै लाएर त्यो छ भने म तपाईँ कहाँ आउँछु भनेर मैले क्लिन गरिदिएको उहाँलाई, क्लिन क्लिन
तपाईँको यो विचारलाई मैले यहाँ सल्युट गरेँ। मैले खोजेको यही हो, किनभने तपाईँ हामीले स्वतन्त्र व्यक्तिहरू अहिले मान्छेहरू विचार भित्रबाट मान्छेले के गर्छन् भने यहाँ कति पैसाको त्यहाँ चालखेल भइसकेको हुन्छ साथीहरू।
हो गर्ने हो क्या।
चुनावको उनीहरू रात दिन कुन कुन नेताको घरमा पुगिसकेर ती स्वतन्त्र लड्छु भन्ने व्यक्तिहरूले अलरेडी त्यहाँ यति धेरै पैसा कुम्ल्याइसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन। मलाई चाहिँ थाहा छ यो प्रष्ट रूपमा। त्यस कारणले गर्दाखेरि तपाईँले जुन कुरा तपाईँको
त्यही भएर म आङ छिरिङजीलाई चाहिँ के भन्न चाहन्छु र आरएसपी गण्डकीलाई के भन्न चाहन्छु, तपाईँहरू भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भइसकेको मान्छेलाई चाहिँ तपाईँले 77 जिल्लामा 77वटा क्यान्डिडेट जो जो वडा तहबाट आउँछ नि एक्सराई गरेर सुरु गर्नुहोस्। मेरो अभिमत यही हो। फेरि यदि एक्सराई गरेन, देशद्रोही भ्रष्टाचारी हिजोको मुद्दा लागेको मान्छेलाई तपाईँहरू उठाउनुहुन्छ भने नाङ्गो हस्तक्षेप गरेर म तपाईँहरूको विरोधमा फेरि नाङ्गै सडकमा एक्लै उफ्रिन चाहन्छु, उठ्छु म फेरि। यो चाहिँ मेरो एकदम प्रतिबद्धता नै हो।
मैले त्यही भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हाम्रो यो संस्थाले तपाईँ जस्तो त्यस्तो विचार बोक्ने मान्छेहरू चाहिँ हामीलाई 36,000 जना चाहेको छ साथीहरू। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्। म त कुलमान घिसिङज्यूलाई नै भोलि तपाईँको पनि म त्यहाँ निकाल्छु कुरा। म यहाँबाट लन्डनमा ड्राइभ गरेर गएर म त्यहाँ मैले 30 मिनटको मलाई चाहिँ स्पिच दिने समय चाहिन्छ मिनिमम बनाएको छु मैले। म सबैको अगाडि यो पार्टीको उजागर गरेर म होइन म भन्छु, तपाईँको नाम पनि लिन्छु, म त्यहाँ हेमराज थापाको पनि लिन्छु होइन। अब हर्क साम्पाङ चाहिँ मलाई कता कता मलाई अप्ठ्यारै मान्छे लाग्छ। हुनु त उहाँको विचार राम्रो छ, तर भोलि राष्ट्रिय स्वतन्त्र पार्टी एकलौटी रूपमा 2/3 बहुमत आएको खण्डमा बरु हर्क साम्पाङलाई जबरजस्ती च्याप्पै समातेर ल्याएर बौद्धिक पूर्व तथा सहरी विकास मन्त्रीमा ल काम गर भने झ्याप्पै राख्नु चाहिँ सकिन्छ यदि 2/3 बहुमत आएको खण्डमा। त्यस कारणले गर्दा म चाहिँ फेरि विनम्र अनुरोध गर्छु तपाईँलाई त मैले इमेल पनि देखाइदिइसकेको थिएँ होइन, केन्द्रको मान्छेहरूलाई मैले बट्टाबट्टी इमेल पठाएको छु। मैले हिजो पनि भनेको थिएँ, हिजो हाम्रो यज्ञमणिजीसँग, त्यसपछि हामी रासोपा घर, त्यस्तै गरेर हाम्रो जेपी गुप्ता सरसँग हाम्रो मेरो हिजो मिटिङ भएको थियो। मैले भनेको थिएँ अब हामीले सबभन्दा जोरदार गरेर नै हामीले ती बाहिर बसेको योग्य व्यक्तिहरूलाई ठाउँ दिनुपर्छ है, ठाउँ दिनुपर्छ। त्यहाँ पद धेरै खाली छ, त्यस कारणले हिचकिचाउनु हुँदैन। हामीले पार्टीलाई लडाउनुको लागि एउटा दह्रै पार्टी बनाउनुपर्छ। एउटा फुटबल ग्राउन्डमा 11 जना राम्रो प्लेयरलाई गोल हान्नुको लागि 11 जना चाहिँ विज्ञ आयो भनेदेखि इजिली जित्छ, होइन भनेदेखि यहाँ यसरी चाहिँ हामी फेरि यही यता र उता भएर हिँड्यो भनेदेखि चाहिँ हुँदैन। यहाँ अब सभापति भित्र छ, भित्र हुँदै गर्छ, तर हामीले सशक्त रूपमा अगाडि गएर चाहिँ नि हामीले हिचकिचाउनु हुँदैन। हामी उहाँहरू आयो भन्दैमा सबै पद चाहिँ लथालिङ्ग उहाँहरूले खोसेर जाने होइन। हामीले सबै त्यो शक्ति केन्द्र चाहिँ मिलाएर चाहिँ सबै ठाउँमा लानुपर्छ। अनि मैले त जेपी गुप्ताजीलाई यतिसम्म भने कि जेपी गुप्ताजी अब रूपन्देहीको 3 नम्बरको क्यान्डिडेट हुनुहुन्छ, तर मैले जेपी गुप्ताजीलाई के सल्लाह दिएँ भने तपाईँ जस्तो चाहिँ अब तराईको विभिन्न भागमा तपाईँको भाषा मिल्छ, मैले त्यहाँ आएर स्पिच दिनु र जेपी गुप्ताजी, मनिष झा जस्तो व्यक्तिहरूले दिनुमा धेरै फरक पर्छ। त्यस कारणले हामीलाई 50 जना योग्य त्यस्तो जेपी गुप्ता जस्तो व्यक्तिहरू तराई मूलबाट निकाल्नु पर्यो। अब नयाँ पार्टीमा हाम्रो केन्द्रमा पहाडी क्षेत्रमा त छँदैछ, तर पनि हामीले यही स्वतन्त्र व्यक्तिहरूलाई प्लिज नहिचक्याउनुहोस्, ल्याउनुपर्छ र पद दिनुको लागि पनि हिचकिचाउनु हुँदैन। सँगै गुड्नलाई होइन, गन्तव्यमा धेरै लामो गन्तव्य हिँड्नु छ भनेदेखि ग्रुपिङमा हिँड्नुपर्छ, तर छोटो गन्तव्यमा हिँड्ने हो भनेदेखि एक्लै गयो भने छिटो त पुगिन्छ, तर त्यो कहाँतिर लडेर मरिन्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दा आदरणीय मित्रहरू, म एकदम तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरू अहिले पार्टी खोल्ने मनसायमा चाहिँ नजानुहोस्, महाधिवेशनसम्म चाहिँ कुर्नुहोस्। यो महाधिवेशनसम्ममा हामी विभिन्नलाई इमेल पठाउने इमेल पठाउला, टिकटकबाट कराउनु भने गरौँला, कराउँला होइन, तपाईँहरूलाई ठाउँ राखिन्छ र हामी चाहिँ लगातार रूपमा तपाईँहरूसँग लामो यात्रा गर्नुपर्छ। हाम्रो मेन दुश्मन भनेको यो तीनवटा पार्टीको तीनवटा पुराना व्यक्तिहरूले गर्दा नै हो। त्यस कारणले 84मा हामी
एकछिन है आङ छिरिङजी, हाम्रो होम सरजी तपाईँ एकछिन तल बस्दै जानुहोस्, अनि एकछिन अखिलजी भन्ने हुनुहुन्छ, म दुईजनालाई तान्छु।
हजुर
पहिला यहाँ माथि तानेको साथीहरूलाई म पहिला बोलौँ। होम सर एकछिन तपाईँ
हस्, हुन्छ हुन्छ, एकदमै एकदमै खुसी लाग्यो। म तल झर्छु, कसैलाई माथि तानेर तपाईँले आफ्नो अरूको पनि विचार सुनिदिनुहोस्।
ल ठिक छ, सलाम छ, सलाम छ, तपाईँको कुरा सलाम छ।
हजुर।
दिज्यू एकचोटि दिज्यू हजुरको अलिक कडा कमान्डिङ स्पिच राखेर मात्रै झर्नु होला दिदी, यत्रो बेर बस्नु भएको छ।
हजुर हजुर, नमस्ते नमस्ते अजय सर, नमस्ते। यहाँ यहाँ नमस्कार। अनि यहाँ हुने सबैजनालाई एकमुष्टमा नमस्कार है। अनि अघि हाम्रो आउनुभएको कलाकार भगवान भण्डारी, हाम्रो देशको गहना, उहाँ त अहिले हुनुहुन्न क्यारे, सुनिराख्नु भएको होला, उहाँलाई पनि धेरै धेरै नमन छ। मलाई चाहिँ एउटा अरू त खासै धेरै ठुलो कुरा त छैन। मलाई अघि भगवान भण्डारीज्यू अस्ति एकजना कलाकार म्याम आउनु भएको थियो नि, उहाँहरूको कुरा सुन्दै गर्दा मलाई कति मनभित्र एकदम दुखिरहेको थियो। र यो भन्दाको एउटा घटना मलाई आज याद आयो।
हजुर दिदी,
कति वर्ष अगाडि एउटा सरहरूले हेर्नु भएको छ, यो रमेश प्रसाईको एउटा टिभीमा एउटा प्रोग्राम चलाउँछ नि,
हजुर
त्यो प्रोग्राममा चाहिँ जनवादी कलाकार अनि अरू एकजना के कलाकार अनि त्यसमा नि बद्री पङ्गिनी, उहाँहरू सबैजना ल्याउनु भएको रहेछ है त्यो प्रोग्राममा। अनि त्यहाँ सबैको सुनियो। अनि एकजना जनवादी गाउने त्यो बुढा मान्छे के हो नाम पनि मैले बिर्सेँ, समथिङ के गाउनु भएको थियो उहाँले। उहाँ त पहिला हाम्रो घरमा पनि आउनु भएको थियो, बुढो हुनुभएछ अहिले। अनि उहाँलाई पनि अनि बद्री पङ्गिनीलाई पनि, बद्री पङ्गिनीलाई चाहिँ किन एकदम राम्रो क्वेसन गर्नुभएको थियो रमेश प्रसाईले। एउटा मै पनि एमाले सही पनि एमाले भन्ने गीत छ नि सर, अनि त्यो गीतमा, त्यो गीत एकपल्ट सबैजनाले सुन्नु होला है।
हजुर हजुर
त्यो गीतको यति राम्रो राम्रो पोइन्ट पक्रेर रमेश प्रसाईले यति मजाले सोध्नु भएको थियो त्यो। अनि त्यहाँनिर चाहिँ भरे लास्टमा चाहिँ के भयो भने, ल यहाँ मेरो अगाडि चाहिँ कति 3-4 जना एकदम अशक्त मान्छेहरू आउनु भएको थियो, ल्याउनु भएको रहेछ भनौँ न, कोही क्यान्सर पीडित, कोही हात खुट्टा नभएको है, त्यस्तो त्यस्तो मान्छेहरू त्यहाँ त्यो उसमा रहेछ। त्यो कति वर्ष अगाडिको कुरा हो भएको रहेछ। अनि त्यस बेला चाहिँ अनि ल तपाईँहरूले यसरी गाउनुहुन्छ भने यो पीडितहरूलाई चाहिँ कसले हेर्ने त भन्दाखेरि अनि बद्री पङ्गिनीले के भन्नुभयो भने, ल ठिकै छ, म यदि मलाई साथीहरूले साथ दिनुभएछ भने अथवा मेरो तर्फबाट चाहिँ म सहयोग गर्छु, कति हुन्छ म गर्छु भन्नुभयो। अनि त्यस पछाडि मलाई त एकदमै मन पोल्यो त्यो पीडित देखेर पनि, र मलाई पनि अब त्यो ठाउँ त्यो क्षेत्रबाट हुर्केको भएर, अनि अब इभन मेरो बुवा पनि सांसदसम्म पुगिसक्नु भएको मान्छे भएर पनि होला, मलाई एकदम मन छुयो। अनि मैले अनि जस म त पछि त म अब एकदमै स्वतन्त्र भइसकेँ होइन। अनि पछि मैले उहाँहरूकै अब साथीहरू हुनुहुन्थ्यो यहाँनिर, अनि उहाँहरूलाई भने ल तपाईँहरूको यस्तो यस्तो भइरहेको छ, के सहयोग गर्नु चाहिँ गर्नु न, यो बेला तपाईँहरूकै गीत गाइदिएछ उहाँले भन्दाखेरि अब हेरौँ विचार गरौँ भन्नुभयो। अनि ल अब उहाँहरूको कुरा सुनेपछि त मलाई त्यति विश्वास भएन। अनि मेरो तर्फबाट मैले कति सक्छु मैले पठाइदिएँ। अनि मैले उहाँसँग कुरा, उहाँको नम्बर लिएँ र उहाँलाई भनेँ, ल सर अब आइन्दा तपाईँहरूले यसरी गीत गाउँदाखेरि चाहिँ धेरै ध्यान दिएर गाउनु होला, पुग्नेसम्म गाउनुहोस्। हो तपाईँहरू कलाकार हो, तपाईँहरूले जे जुन गीत पनि गाउन तपाईँहरूको अधिकार छ, पाउनुहुन्छ, तर गाउँदाखेरि यस्तो हुन्छ, यो हुन्छ कि हुँदैन भनेर पहिला पृष्ठभूमि लिनुहोस् पहिला पार्टीसँग, त्यसपछि चाहिँ गाउनु होला। अहिले तपाईँलाई त्यो मञ्चमा अप्ठ्यारो पारेको भएर मैले तपाईँसँग कन्ट्याक्ट गरेर म यति गर्छु भनेर मैले पठाएको त्यो दिन आज मलाई याद पनि आयो सर। यस्तो हुन्छ। अनि कलाकारहरूको सम्मान पनि हुँदैन नेपालमा, यति पनि सम्मानै हुँदैन कलाकारहरूको। मलाई चित्तै नबुझेको कुरा धेरै छ यस्तो कुराहरू। ल अब म चाहिँ तल झरेँ सर, अरू अरू राजनीतिक बहस गर्नेहरूलाई दिनु होला। धन्यवाद।
म बोलौँ
अनि अजय सर फेरि
हजुर,
18 अगस्टमा कुलमान घिसिङ यहाँ पनि आउँदै हुनुहुन्छ। मैले चाहिँ सोचिरहेको छु एउटा निवेदन लेखेर दिने कि के विषय भने सबै स्वतन्त्र एक हुनु पर्यो भनेर चाहिँ उहाँहरूले छुट्टा छुट्टै पार्टी खोलेर त यो असम्भव हुँदै हुँदैन। हामीले गरेको सङ्घर्ष पनि खेर जान्छ सर। त्यसबारेमा चाहिँ म एउटा निवेदन लेखेर दिउँ भन्दैछु, कसो गर्नु होला सर? दिउँ कि नदिउँ होला?
होइन, ए मजाले मजाले दिनु, किनभने जनताको कुरा सुन्नु गएको हो उहाँ। उहाँले तपाईँहरूको म्याक्सिमम प्रतिक्रिया निस्किएर त्यसको रिजल्ट उहाँले एकचोटि अब 3-4 महिना अब दिने बेला भइसकेको छ। त्यस कारणले गर्दा पनि मैले टेबलमा उहाँसँग कुरा गर्दाखेरि पनि तपाईँ के गर्नुहुन्छ त दाइ, माओवादीले भनेको छ, माओवादीले तपाईँलाई चाहिँ जुन खालको चाहिँ तपाईँ आज कुलमान घिसिङ बनेको छ त्यो माओवादीको ठुलो then छ, माओवादीले त्यहाँ भर्ती गरेको भएर तपाईँ माओवादीले नै लिएर जान्छ भन्ने त्यो प्रश्न छ। अर्को कुरा तपाईँले फेरि चाहिँ रिटायर्ड लाइफ आनन्दसँग बिताएर बस्नुहुन्छ कि होइन? जनताको अत्याधिक माग छ कुलमान घिसिङले लिडरसिप लिनुपर्छ, तर पहिला स्वतन्त्र भएर यो देशको एउटा पार्टी खोल्ने कि भएको पार्टीलाई चाहिँ समन्वयन गरेर त्यसमा जाने भन्ने जनताको एकदमै इच्छा छ। अब तपाईँ के गर्नुहुन्छ भनेर उहाँलाई मैले त्यो मेरो सर्ट धेरै च्यातेको थियो, जुन दिन म विद्युतपाती गर्नुको अगाडि चाहिँ पुलिसको धरपकडमा पर्दाखेरि मेरो त्यो भिडियोहरू पुरा मिलियन मिलियनमा पनि गएको थियो। त्यो दिन मैले भोलिपल्ट दाइले मलाई 3 दिनपछि फोन गर्नुभयो र भेट पनि भयो उहाँसँग। अनि मैले आफ्नो प्रतिक्रिया उहाँसँग तुरुन्त राखेँ। मैले उहाँलाई चाहिँ के भनेँ भने, दाइ मलाई केही चिजको लोभ पनि छैन, लालच पनि छैन, केही पनि होइन, तर यो देशले राम्रो लिडरसिप पाउनुपर्छ दाइ, जसको जनताको आँखा तपाईँसँग गएको छ। यो देशको नेताहरूलाई चाहिँ अभिभावक मान्न तयारै छैन दाइ, तर तपाईँ जतिको मान्छेलाई अभिभावक मान्न तयार छ दाइ। तपाईँ अभिभावकको रूपमा आउनुपर्ने हो, तर हामीले मनको लड्डु घिउसँग खाने हो कि बा होइन, भोलि हामी तपाईँ आउनुहुन्छ हाम्रो अभिभावक बन्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँलाई माओवादीले फुत्त लिएर पो गइदिने हो कि तपाईँ रिटायर लाइफ पो गएर बिताइदिने हो कि? अब दाइको चाहिँ किता क्लियर पाउनु पर्यो, त्यसपछि मात्रै हामी लड्न मर्न जे पनि गर्न तयार छौँ दाइ। अब के हो त यो हजुरको मुखबाट चाहिँ सुन्न पर्यो भनेर उहाँसँग मैले आधी घन्टा चाहिँ मजाले दुईजना मात्रै बसेर मैले मिटिङ गर्दाखेरि दाइले मलाई के भन्नुभयो भने, भाइको जत्तिकै कुरा भाइकै किताबमा छु म, तपाईँहरूकै किताबमा छु म, मलाई रिटायर भएर बस्ने छुट छैन, मलाई माओवादीमा जाने पनि छुट छैन, किनभने मैले माओवादीको अहिलेसम्म क्रियाशील सदस्य पनि लिएको छैन र म अब कसै पार्टीको सदस्य लिएको छैन। म चाहिँ जनताको मान्छे भएर आउन चाहन्छु, मेरो आफ्नो दक्ष मात्रै मैले त्यहाँ चाहिँ प्रयोग गरेको हो। र त्यस कारणले गर्दाखेरि भाइहरूको अहिले चाहिँ के सुनाइ छ भने, म अहिले यो एकल डिसिजन कसैलाई पनि केही भन्न चाहन्न, तपाईँहरूको पक्षमा आउने हो। तपाईँहरूको पक्षभन्दा पनि सबैभन्दा ठुलो पक्ष भनेको चाहिँ म जनताको प्रतिक्रिया लिने हो र जनताले मलाई के म्यान्डेट दिन्छ र उहाँहरूले मलाई के चाहनुहुन्छ, या उहाँहरूले भन्नुहुन्छ एउटै पार्टी खोलेर आइज, होइन अर्को पार्टीमा समन्वयन गरेर आउनुपर्छ, या चारजना मिलेर आउनुपर्छ, यो जनताले मलाई जुन प्रतिक्रिया दिन्छ त्यही एजेन्डालाई बोकेर आएर अनि म तपाईँहरू समक्ष आएर फाइनल डिसिजन दिन्छु भनेर उहाँले हामीलाई बोलेको कुरा हो। त्यस कारणले मात्रै हामी पनि कुलमान घिसिङ भनेर सडकमा छौँ दिदी। म पनि त्यतिकै यो हावातालमा म हिँड्ने मान्छे पनि होइन, मलाई त्यो फुर्सद पनि छैन। त्यस कारणले गर्दा हजुरलाई मनमा लागेको कुरा स्पष्ट कुलमान दाईलाई त्यही भेटेपछि तपाईँले माइक खोसेर ल्याएर पनि बोल्न पाउनु तपाईँको अधिकार हो दिदी, तपाईँले भन्नै पाउनुपर्छ। तपाईँलाई कुन कुराको उचित लाग्छ, हाम्रो पक्षमा हुन्छ कि तपाईँले भनेको हामी सबै एउटै पक्षको मान्छे हो र स्पष्ट तपाईँको निवेदन पढ्नु पऱ्यो, ढिलो होला, त्यो दिन त्यहाँ सम्मेलनमा जानुहुन्छ भने त्यहाँ माइक लिएर तपाईँले 2 मिनट चाहिँ दह्रो आफ्नो चाहिँ स्पिच राख्नुहोस्। कुलमान दाईले जुन खालको कुरा तपाईँको एकदम मनमा राख्नु, यही सबै उहाँ चाहिँ प्रतिक्रिया लिनु त्यहाँ आउनु भएको छ दिदी, राख्नुहोस् तपाईँले।
हस् हस्, हुन्छ सर। म चाहिँ निवेदन होइन, किनभने बोल्ने मान्छे धेरै प्रवक्ताहरू हुनुहुन्छ र कोही चाहिँ अब घिसिङको लागि भनेर हामी त पार्टी पनि छोड्दैछौँ। अस्ति हाम्रो अधिवेशन यहाँ हाम्रो तम समाजको अधिवेशन थियो, त्यो दिन अब अरू अरू पार्टीको दाइ दिदीहरू पनि भेटाएको थियो। हामी चाहिँ अब उहाँहरू आउँदै हुनुहुन्छ, उहाँको लागि भए पनि हामी चाहिँ अब पार्टी सार्टी छोड्दैछौँ, यदि हाम्रो उसमा चाहिँ आउनुभयो भने भन्ने कुराहरू गर्नुभएको थियो, धेरै खुसी लाग्यो। अनि म चाहिँ अब मैले चाहिँ के भन्नु पर्यो भने चाहिँ म चाहिँ त्यो निवेदन जस्तो अब हजुरको भनाइ न म त मेरै आवाज लाग्छ, मैले भनिरहेको छु नि त।
सही हो दिदी।
हजुरको भनाइ, हाम्रो डक्टर साइक्लिस्टको भनाइ, हाम्रो डायमन्ड सर, हाम्रो यस त्यति पुरा टिमको चाहिँ हाम्रो एउटै आवाज हो सर।
हो, 100%
म चाहिँ यही लेखेर होइन, मलाई चाहिँ यसरी नै गरेर लेखेर चाहिँ दिएर म चाहिँ अजय श्रेष्ठको टिम है भनेर दिनु पर्ला भन्ने छु सर।
होइन, मजाले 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 दाइसँग एकदमै मलाई दाइले नजिकबाट चिन्नुहुन्छ, सबै कुरा दाइलाई राम्रोसँग थाहा छ। तपाईँले अहिले वास्तवमा कुलमान दाईको मेकानिजममा त्यो अहिले दाइलाई कहाँ अस्ति मलाई चाहिँ हेटौँडाबाट चाहिँ एउटा प्रोग्रामको लागि दाई बोलाउनु भनेर भन्यो, अनि उहाँको स्वकीय सचिवले यो चाहिँ अजय श्रेष्ठलाई जिम्मा दिएको छ, उहाँसँग फाइनल गर्नु भन्यो। मैले उहाँलाई फोन गरेर मैले उहाँलाई भने, उहाँले के भन्नुभयो मलाई 7-8 जना गाउँ एउटा वडाको चाहिँ मान्छेसँग चाहिँ भेटघाट गर्ने रे, यसरी म त दाइलाई त्यहाँसम्म ल्याउन सक्दिनँ, कमसेकम तपाईँले पालिका तहको मान्छेलाई बोलाएर 600-700 जना साथीहरू त्यहाँ राख्नुहोस् र कमसेकम त्यो बिचमा ल्याएर दाइलाई सम्मान गर्नु भएर उहाँले त्यो स्पिच दिनुभयो भने कमसेकम त्यति मान्छेले त त्यहाँ बुझ्छ र 5-6 वटा मिडिया पनि म लिएर आउँछु भनेर मैले उहाँलाई फाइनल डिसिजन दिएको। अब केही समयपछि दाइलाई म उताबाट मलाई पनि समय दिनुभएको छ, दाइले के भन्नुभएको छ भने म पहिला युएसबाट फर्किन्छु, यहाँ प्लान मिलाउँदै गर्नु भन्नुभएको छ दाइले। अब म दोलखा र उहाँलाई चाहिँ सिन्धुपाल्चोक लाने म ट्राई गर्दैछु, अब त्यहाँ सबै मिलाउँदैछु भनिसकेपछि हजुरले त्यो सिधै गएर हामी एउटै टिमको हो, हाम्रो शब्द र आवाज एउटै हुनेछ भनेर दिदीले राख्दाखेरि केही पनि फरक पर्दैन दिदी।
हस् हस्, हुन्छ सर, हस् ल, म बिदा भएँ सबैजना।
धन्यवाद। हस् हस्
thank you, म तल बसेर सुनिरहेको छु सर। हस् हस्, bye.
Thank you so much दिदी। ल अब हाम्रो हेम दाई आउनु भएको छ। डायमन्डजी तपाईँ बोल्दै गर्नु त, अनि म हेम दाईलाई माथि राखौँला, त्यसपछि हाम्रो होमराज सर आउनु भएको छ झ्याप्प लाएर है, अरू साथी। अनि दिनेश आएर माथि बोल्यो, अघि बोलेन, अब ठिक छ बोल्दै गर्नु ल।
होइन
डायमन्ड सर,
हाम्रो
मेरो नाम पनि लिइदिनु भयो, धन्यवाद है दाइ, म पनि छु ल।
होइन तिमीले त अघि त्यहाँबाट सोध्नु पर्ने कुरा सोध्दैन भाइ, खालि तलबाट कमेन्ट मात्र कुदाउँछौ तिमी, यो त तरिका भएन नि मेरो भाइ।
भाइ मैले चाहिँ सोध्ने भन्ने बेला ठ्याक्क उहाँ गएर आउँछु भनेको थिएँ, म चुप लाएर बसिया बसी छु। म अझै पनि
भगवान भण्डारी आउनुहुन्छ, आउनुहुन्छ, टेन्सन छैन। सबैजनाले यो आइडीलाई फलो गर्नु, नयाँ आइडी हो है साथी हो, नयाँ आइडी, विचार गतिलो हुनुपर्छ, मान्छे सबै गुटुटु आइहाल्छ, के को नयाँ न पुरानो होइन त हेम दाइ? सबै आउनुहुन्छ, खोजी खोजी आउनुहुन्छ। ल ठिक छ, अब दाईहरू आउनुहुन्छ, हाम्रो डायमन्ड सर हुनुहुन्छ, डाक्टर साइकोलिस्ट होमराज सर, अब सबैजना यहाँ हुनुहुन्छ त, अनि आउनुहुन्छ नि यहाँ सबैजना, सबैले फलो चाहिँ गरिराख्नु साथीहरू है त, डबल ट्याप ट्याप मजाले कुदाउनुहोस् है त। ल ओके, डायमन्ड सर के बोल्दै हुनुहुन्थ्यो तपाईँ?
होइन मैले खास त्यस्तो त केही पनि छैन, रेगुलरली बोल्ने कुरा नै हो। नमस्कार हाम्रो हेम दाजुलाई, हाम्रो अजय सर, होमराज सर, साइक्लिस्ट दाई, दिनेशजी, आरएसपी गण्डकी सर, प्रेम छेत्रीजी, अनि यहाँ हेर्नुहुने सबै देशप्रेमी सबैजना दाजुभाइहरूमा मेरो नमस्कार। मेरो त्यस्तो खास कुरा त केही पनि थिएन होइन, अहिले कलाकारको सन्दर्भ आएकोले अलिकति थोरै बोलौँ भन्ने थियो, अब अहिले ठिकै छ, त्यो विषय फेरि पनि जोडौँला, केही पनि छैन मेरो। तर एउटा मनमा लागेको कुरा चाहिँ के छ भने अहिले कस्तो भने अब नयाँ राजनीतिक पार्टी आएको छ, हामीले अलिक धेरै नै नयाँ राजनीतिक पार्टीसँग अलिकति धेरै आशा पनि राख्छौँ होइन, त्यो एउटा सामान्य कुरा पनि हो होइन। तर पनि मैले अहिले जुन चाहिँ के अरे रूपन्देही कि कारे अहिले चुनाव हुन लागेको
रूपन्देही, रूपन्देही,
रूपन्देहीको चुनावमा चाहिँ मेरो आफ्नो राय है, आरएसपीका साथीहरूलाई मेरो राय सुनिरहनु होला, तपाईँहरूले आफ्नो ठाउँमा पनि भन्नु होला एकचोटि होइन। किन भन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक पार्टी, झन् यहाँ त अरू पार्टीहरू पोलिटिकल पार्टीहरू त धेरै वर्षदेखि राजनीति गरेर आएका मान्छे हुन्, उनीहरूले लुप होल राम्रोसँग पत्ता लगाउन सक्छन् क्या। मेरो एउटै कुरा, त्यहाँ उम्मेदवार पनि फिक्स्ड भएको अजय सर?
उम्मेदवार फिक्स भएको छैन, उहाँहरू कलेक्सनमा हुनुहुन्छ, के के गर्ने
हो। अब मेरो एउटा राय आरएसपीका साथीहरूलाई मेरो राय हो, किन भन्दा अब आशा छ र राय दिएको है, फेरि यो यसरी बुझ्नु होला। त्यहाँ चाहिँ विभिन्न नामहरू आइरहेको छ होइन, जस्तै एकदम चर्चामा चर्चा बटुलेका मान्छेहरूको नाम आइरहेको छ होइन। एउटा निर्वाचन क्षेत्रमा चुनाव हुँदै हो नि त, त्यो निर्वाचन क्षेत्रमा चाहिँ भोलिको दिनमा प्रश्न उठ्न सक्ने अरू नयाँ मान्छे कहीँबाट अरू जिल्लाबाट लगेर त्यहाँ चुनाव उठाउँदै गर्दाखेरि भोलि सबैभन्दा ठुलो प्रश्न के उठ्छ भन्दा रूपन्देहीमा चाहिँ युवा छैनन् त, प्रगतिशील युवा भन्ने प्रश्न उठ्छ भोलिको दिनमा। हेर्नुहोस्, पहिलो कुरा रूपन्देहीकै मान्छे अथवा रूपन्देहीकै क्यान्डिडेट भयो भने चाहिँ उहाँहरूलाई टेवा पुग्छ। नभए भोलिको दिनमा के हुन्छ क्वेसन्स भन्नुहुन्छ भने हेर्नु त हाम्रो जिल्लामा मान्छे नभएर यिनीहरूले अर्को ठाउँबाट ल्याए भन्छन्, तपाईँहरूलाई खुस्काइदिन्छन्, खुस्काउन्छ हर खुस्काउने ठाउँ हरेक चिज भेटिन्छ। त्यो भएर भरिसक रूपन्देहीमा लड्ने चुनावमा उठ्ने युवा चाहिँ रूपन्देहीकै हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किन भन्दा त्यो माटोसँग, त्यो गाउँसँग, त्यो समाजसँग भिजेको मान्छे भनेको त्यहीँको हुन्छ जस्तो लाग्छ। एउटा मेरो सामान्य सुझाव, अब मेरो बाल मनोविज्ञानले भेटेको पनि हुनसक्छ होइन, अरू केही तपाईँहरूले धेरै ठुलो सोचेको पनि हुनसक्छ, एक त्यो भयो।
होइन, सही कुरा, सही कुरा, सही कुरा, सही कुरा, सही कुरा।
अनि दोस्रो कुरा अघि एक दुईवटा जस्तै मैले मेरो आफ्नो बुझाइ है, यो फेरि यो सबैको एउटै बुझाइ हुनुपर्छ भन्ने चाहिँ छैन। हामी के बुझिरहेछौँ अहिले पछिल्लो समय भने कुनै एक क्षेत्रमा चाहिँ एउटा राम्रो चाहिँ परिणाम हासिल गर्नुभएका मानिसहरूलाई चाहिँ हामीले अर्को क्षेत्रमा पनि उहाँले त्यही हासिल गर्नुहुन्छ भनेर भन्ने सोच बनाउनु पनि हुँदैन ब्लाइन्डली क्या। मेरो भनाइ जस्तै हर्क साम्पाङको कुरा अघि निक्लिँदै गर्दाखेरि हर्क साम्पाङ एउटा चाहिँ एउटा नगरको होइन, म चाहिँ सुनसरी जिल्लामै पर्छ मेरो होइन पुरानो घर, अहिले पनि मेरो घर छ त्यहाँ, जग्गा छ। उहाँ सुनसरीमा कतिवटा चाहिँ तपाईँको चारवटा कि पाँचवटा नगरपालिका छन्, दुईवटा उपमहानगरपालिकाहरू छन्। दुईवटा उपमहानगरपालिकामा एउटा उपमहानगरपालिकाको मेयर साहब उहाँ होइन, उहाँले त्यहाँ केही पर्फर्मेन्स गर्नुभएको छ र अलिकति हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यहाँ ट्याक्टिस र ब्यालेन्स नमिलेको पनि देख्न सकिन्छ थोरै होइन, काम परिणाम भयो होला। त्यही हविगत हामीले काठमाडौँ महानगरपालिका पनि देखिरहेछौँ, राम्रो पर्फर्मेन्स गर्दा गर्दै, राम्रो काम गर्दा गर्दै पनि इभन अजय सर नै आलोचनामा उत्रिनु पर्ने अवस्था आयो। कारण के भन्दा जनतासँगको सम्बन्धको कुरा पनि आउँछ थोरै होइन, जनतासँग कति इन्टरेक्ट गर्यो, जनतासँग कति, जस्तै हिजो भोट माग्न जाने बेलामा ल है म सबैजनासँग भेट्छु, कुरा गर्छु, जनताको चाहिँ समस्याहरू चाहिँ राम्रोसँग अवगत गर्छु, लिन्छु, सुन्छु भनेका कैयौँ पात्रहरू थियो नि त। भनेपछि काम राम्रो गर्दै गर्दा जनतासँगको कनेक्सन चाहिँ बाट टुट्छ कि टुटाउने हुन् कि होइन। एउटा नगरमा त्यस्तो भइरहेका साथीहरू चाहिँ भोलि एक्कासी हामीले कहाँ हो कहाँ सोचेर भगवान बनाउँदै गर्दाखेरि चाहिँ होइन, त्यसले चाहिँ भोलि अर्को समस्या पनि आइपर्न सक्छ। फेरि राजनीति भनेको साइन्स हो, यो प्रयोग गरेर हेर्ने नै चिज हो, पहिले थाहा त हुँदैन मान्छे र व्यक्ति पात्रको चाहिँ चरित्र अहिले भर्खरै ल्याएर अहिले भर्खरै टेस्ट गर्छु भन्ने कुरा होइन, ड्रग टेस्ट गरे जस्तो होइन होइन। यो त समाजले गएर समाजसँग भिजेर त्यहाँको माटोबाट चाहिँ फिल्टर भएर निस्किने कुरा हो भन्ने जस्तो मलाई लाग्छ र कसैलाई त्यस्तो गर्नु भएन भन्ने मेरो एउटा हो। अर्को कुरा यो अहिले हामीले पछिल्लो समय चाहिँ राजनीतिक घटनाक्रमहरू अनि नेपालका चाहिँ नेपालमा चलिरहेको अवस्था हामीले सूचना पाउने यिनै सञ्चार माध्यमहरूबाट सूचना पाएको आधारमा हेर्ने हो भने अहिले पुराना राजनीतिक पार्टीहरू अलिक अत्तालिएको अवस्था देखिन्छ। यो अवस्था देखिनु राम्रो कुरा हो होइन, किनभने उनी पार्टीहरू पनि सुध्रन जरुरी छ। कुनै पनि पोलिटिकल पार्टीहरू चाहिँ निषेध भएर जानुपर्छ भन्ने मानसिकता आरएसपीले पनि राख्नु हुँदैन र अरूले पनि राख्नु हुँदैन होइन। जब निषेध सोचिन्छ, निषेध पछाडिको परिणाम रवि लामिछाने हो, याद गर्नुहोला। यो कुरा तपाईँहरूले आफैले पनि फिल गर्नुहुन्छ। निषेधको राजनीतिमा कोही उत्रन्छ भनिसकेपछि हविगत फेरि रवि लामिछानेको हुन्छ। भित्तामै पुर्याउँछन्, चेपेको चेपै, चेपेको चेपै, चेपेको चेपै होइन। यिनीहरूसँग मानवता त छैन। हिजो एउटा एउटा आतङ्क मचाएरै राजनीतिमा होमिएका राजनीतिक पार्टीहरूका नेताहरू छन्, एउटा एउटा आतङ्क मचाएर होइन। तपाईँको एमाले पनि हिजो अब जस्तै अहिलेको स्वयं प्रधानमन्त्री पनि कुनै अभियोगमा पर्नु भएको, इभन अब माओवादीका साथीहरू पनि त्यही हो, जनयुद्धै लडेर आउनु भएको हो। काङ्ग्रेसको पनि लामो चाहिँ राजनीतिक इतिहासहरू छ, कति राजनीतिक हत्याहरू पनि भएका छन्, कति भित्र लुके। अहिलेको जस्तो चाहिँ सञ्चारको सहजीकरण त हिजोको अवस्थामा थिएन, कति मान्छेहरू यतिकै।